सन् 2022 नोभेम्बर 15मा विश्वको जनसंख्या 8 अर्ब अर्थात् 8 बिलियन पुगेको छ। संयुक्त राष्ट्रसङ्घको जनसंख्या कोष अर्थात् UNFPA ले नोभेम्बर 15मा विश्वको जनसंख्या 8 अर्ब पुगेको प्रक्षेपण गरेको हो। सन् 2011 अक्टोबर 31मा विश्वको जनसंख्या 7 अर्ब पुगेको थियो र त्यही दिनलाई विश्वको जनसंख्या 7 अर्ब पुगेको दिवसका रूपमा मनाइएको थियो। 11 वर्षको बीचमा विश्वको जनसंख्या 1 अर्ब थपिएको छ, अर्थात् पृथ्वीमा मानिसको संख्या 8 अर्ब पुगेको छ। 11 वर्षमा 1 अर्ब जनसंख्या थपिनु भनेको धेरै ठूलो संख्या हो। आखिर विश्वको जनसंख्या कसरी वृद्धि भइरहेको छ र कहिले यसले उच्च बिन्दु छुनेछ त? दर्शकवृन्द, आउनुहोस् आजको यस विशेष श्रृङ्खलामा हामी विश्वको जनसंख्या वृद्धिको विश्लेषण गर्दैछौँ। विश्वको जनसंख्या कहिले उच्च बिन्दुमा पुग्नेछ अनि कहिलेदेखि घट्न थाल्नेछ? आज हामी यस्ता कैयौं प्रश्नको उत्तर खोज्नेछौँ। हुन त यसअघिको श्रृङ्खलामा हामीले पृथ्वीको जनसंख्या घट्दैछ भन्ने बारेमा एउटा भिडियो बनाएका थियौँ, जसमा स्पेस एक्स अनि टेस्लाका मालिक एलन मस्कले जनसंख्या वृद्धिका लागि दिएको सुझाव कृत्रिम गर्भको बारेमा चर्चा गरेका थियौँ। तर तपाईले त्यो भिडियो हेरेर आउनु भएको छ भने आजको भिडियोमा विश्वको जनसंख्या तीव्र वृद्धि भन्दै गर्दा अघिल्लो श्रृङ्खलामा त तपाईले घट्दैछ भन्नुभएको थियो, तर आज कसरी एकाएक तीव्र वृद्धि हुन पुग्यो भन्ने जिज्ञासा उठ्न सक्छ। हो, तपाईको त्यो जिज्ञासा मेटाउनका लागि यो भिडियोलाई ध्यानपूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, आधा अपुरो नछोड्नुहोला। सन् 1804मा विश्वको जनसंख्या जम्मा 1 अर्ब थियो। त्यसपछि सन् 1927मा त्यो संख्या दोब्बर भयो, अर्थात् विश्वको जनसंख्या 1 अर्बबाट 2 अर्ब पुग्न 123 वर्ष लागेको थियो। उति बेला 1 अर्ब मानिस थपिन 123 वर्ष लागेको थियो भने पछिल्लो समय 11 वर्षमा 1 अर्ब जनसंख्या थपिएको छ। 2 अर्बबाट 3 अर्ब पुग्न 33 वर्ष लागेको थियो। सन् 1960मा विश्वको जनसंख्या 3 अर्ब पुगेको थियो। सन् 1974मा विश्वमा 4 अर्ब मानिस थिए। यसरी पछिल्ला दशकहरूमा छिटो छिटो 1 अर्ब मानिसहरू थपिँदै गएको देखिन्छ। सन् 1987मा 5 अर्ब, सन् 1999मा 6 अर्ब र त्यसको 12 वर्षपछि सन् 2011मा पृथ्वीमा मानिसको संख्या 7 अर्ब पुगेको थियो। सन् 2023मा विश्वको जनसंख्या 8 अर्ब पुग्ने अनुमान UNFPA ले गरेको थियो, तर त्योभन्दा एक वर्ष पहिले नै त्यो संख्या पार भएको छ। त्यसैले उसले 15 नोभेम्बरलाई नै the day of 8th billion people घोषणा गरेको छ। त्यसो त यो तथ्याङ्कमा प्लस माइनस 1% को मार्जिन रहेको छ। पछिल्लो समयमा प्रत्येक 11-12 वर्षमा 1 अर्ब मानिस थपिन थालेका छन्। यसैगरी जनसंख्या बढ्दै गयो भने विश्वको जनसंख्या कस्तो होला भन्ने जिज्ञासा अहिले जो कोहीको मनमा लागिरहेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वको जनसंख्याको सबैभन्दा उच्च बिन्दु भनेको 10 अर्ब 40 करोड हो। सन् 2080मा पृथ्वीमा सबैभन्दा धेरै मानिस हुनेछन्। त्यसपछि मानिसको प्रजनन दर कम हुँदै जानेछ र विश्वमा मानिसको जनसंख्या घट्न थाल्नेछ। सन् 1950 देखि नै प्रजनन दर भने बिस्तारै घट्न थालेको हो। त्यतिबेला विश्वको प्रजनन दर 4.5 थियो, अर्थात् प्रत्येक दुईजना महिलाले 9वटा सन्तान जन्माउने गर्दथे। अर्थात् 15 देखि 45 वर्षको बीचमा दुईजना महिलाले 9वटा सन्तान जन्माउने गर्दथे। तर सन् 2020 सम्म आइपुग्दा यो जन्मदर घटेर 2.4मा आइपुगेको छ। बिस्तारै यो दर रिप्लेसमेन्ट फर्टिलिटी रेट भन्दा पनि कम हुँदै जानेछ। रिप्लेसमेन्ट फर्टिलिटी रेट भनेको जनसंख्यालाई स्थिर राख्ने प्रजनन दर हो। यो प्रजनन दरमा सन्तान जन्माउँदा न जनसंख्या वृद्धि हुन्छ न त घट्छ, जति छ त्यो स्थिर रहन्छ। रिप्लेसमेन्ट फर्टिलिटी दर 2.1 छ। यदि एउटी महिलाले 2.1 को हिसाबले सन्तान जन्माइन् भने विश्वको जनसंख्या स्थिर रहन्छ। विवाहित जोडीमा एउटा महिला हुन्छन् र एउटा पुरुष हुन्छ, यी दुईजना भए। यदि यी दुईलाई प्रतिस्थापन गर्न अर्को दुई सन्तान चाहियो, उक्त जोडीलाई प्रतिस्थापन गर्न अर्को दुई सन्तान आवश्यक पर्छ। प्राविधिक रूपमा रिप्लेसमेन्ट फर्टिलिटी रेट 2 हुनुपर्ने हो, तर व्यावहारिक रूपमा कसैका एकमात्र सन्तान हुन्छन्, कसैका जन्मने बित्तिकै मर्छन्, कसैका सन्तान नै हुँदैनन्। यस्ता अनेक व्यावहारिक कारणले गर्दा 2.1लाई रिप्लेसमेन्ट फर्टिलिटी रेट मानिएको हो। योभन्दा धेरै प्रजनन दर भयो भने जनसंख्या वृद्धि हुन्छ र कम भयो भने घट्छ। यति मात्रै भयो भने स्थिर रहन्छ।
सन् 2022मा विश्वको प्रजनन दर 2.4 छ। त्यसैले अहिले बिस्तारै जनसङ्ख्या वृद्धि भइरहेको छ। अहिले विश्वको दोस्रो ठूलो जनसङ्ख्या रहेको भारत पनि प्रजनन दर घटेर 2.1 को हाराहारीमा आइपुगेको छ। तत्कालको जनसङ्ख्याको कुरा गर्ने हो भने 8 अर्ब मानिस पनि चिन्ताको विषय बनिसकेको छ, किनकि पृथ्वीमा सीमित स्रोत साधन रहेका छन्। सन् 1800मा माल्थसले एउटा सिद्धान्त प्रतिपादन गरेका थिए, जसलाई माल्थेसियन सिद्धान्त भनिन्छ। मानिसको जनसङ्ख्या बढ्दै गएपछि त्यसलाई सन्तुलनमा राख्न पृथ्वीमा कुनै प्रकारको दुर्घटना हुन्छ, जसमा विभिन्न कारणले मानिसहरू मर्छन् र फेरि जनसङ्ख्याको सन्तुलन कायम हुन्छ। यही सिद्धान्तलाई माल्थेसियन सिद्धान्त भनिन्छ। माल्थसका अनुसार पृथ्वीको स्रोत साधन सीमित छ, तर जनसङ्ख्या भने वृद्धि भइरहेको छ। त्यसैले एउटा बिन्दुमा पुगेर त्यो सीमा पार हुन्छ र कुनै प्रकारको विस्फोट हुन्छ। जतिबेला पृथ्वीको जनसङ्ख्या 1 अर्ब मात्र थियो, त्यतिबेला माल्थसको यो सिद्धान्त आएको थियो। उति बेलै उनले स्रोत साधनको अभावमा मानिस मर्ने प्रक्षेपण गरेका थिए, तर अहिले पृथ्वीको जनसङ्ख्या 8 अर्ब पुगिसकेको छ। जब आवश्यकता हुन्छ तब आविष्कार पनि हुन्छ। यो सिद्धान्त मानव समाजमा पनि लागू भएको देखिन्छ। विगत 200 वर्षमा मानिससँग जति पनि स्रोत साधन थियो, त्यसबाट विभिन्न प्रविधि आविष्कार गरेर धेरैभन्दा धेरै उत्पादन गर्ने प्रयास गरियो। त्यही आविष्कारका कारण यति ठूलो जनसङ्ख्या बाँच्न सफल हुँदै गएको छ। अहिले चीनमा सबैभन्दा धेरै जनसङ्ख्या छ। चीनको जनसङ्ख्या लगभग 1 अर्ब 45 करोड रहेको छ भने दोस्रो नम्बरमा रहेको छ भारत, जहाँ 1 अर्ब 41 करोड जनसङ्ख्या छन्। तर तेस्रो नम्बरमा रहेको अमेरिकामा भने 33 करोड जनसङ्ख्या मात्रै छ। विभाजन हुनुभन्दा अघिको भारत अर्थात् अहिलेको पाकिस्तान, भारत र बङ्गलादेशको जनसङ्ख्या मात्रै जोड्दा पनि 1 अर्ब 80 करोड पुग्छ। अर्थात् विश्वको 1/4 जनसङ्ख्या यी तीनवटा देशमा मात्रै बस्छन्। तर यहाँ प्रजनन दर भने घटिरहेको छ। अहिले सबैभन्दा धेरै जनसङ्ख्या भएको चीनको प्रजनन दर त स्थिर दरभन्दा पनि तल पुगिसकेको छ। त्यसैले केही वर्षमा भारतको जनसङ्ख्याले चीनलाई उछिन्नेछ। पछिल्लो समयमा 1 अर्ब जनसङ्ख्या वृद्धि हुन 11-12 वर्ष लागेको थियो भने जन्मदर घट्दै गएका कारण अब अर्को 1 अर्ब मानिस थपिन 14-15 वर्ष समय लाग्नेछ। अर्थात् विश्वको जनसङ्ख्या 9 अर्ब पुग्न अर्को 14 वर्ष समय लाग्नेछ र सन् 2080 को आसपासमा विश्वको जनसङ्ख्या लगभग 10 अर्ब 50 करोड पुगेपछि क्रमशः घट्न थाल्नेछ। अहिले मानिसको औसत आयुका साथसाथै सन्तान जन्माउने उमेर पनि वृद्धि भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार सन् 2030 सम्म 8 अर्ब 50 करोड, सन् 2050 सम्म 9 अर्ब 70 करोड र सन् 2080मा जनसङ्ख्या उच्च बिन्दुमा पुग्नेछ। यी जनसङ्ख्या आङ्कलन विश्वका विभिन्न संस्थाहरूले फरक फरक समयमा गरेका हुन्। अमेरिकाको Institute for Health Metrics and इभ्यालुएसनका अनुसार सन् 2064मा नै विश्वको जनसङ्ख्या उच्च बिन्दुमा पुगिसक्नेछ र विश्वको जनसङ्ख्या कहिले पनि 10 अर्बभन्दा माथि जाने छैन। सन् 2064बाटै विश्वको जनसङ्ख्या घट्न थाल्नेछ। त्यसो त अहिले नै जनसङ्ख्या थपिने समयको अन्तर बढ्दै गइरहेको छ। युएनएफपीएका अनुसार सन् 2023 सम्ममा भारत र चीनको जनसङ्ख्या बराबर हुनेछ। चीनको जनसङ्ख्या घट्न सुरु भइसकेको छ। उसको प्रजनन दर 2.1 भन्दा कम भइसकेको छ। भारतको प्रजनन दर अहिलेसम्म 2.2 को आसपासमा छ। सन् 2100 सम्ममा चीनको जनसङ्ख्या घटेर 80 करोड हुने अनुमान गरिएको छ। तर भारतको जनसङ्ख्या सन् 2050 सम्ममा 1 अर्ब 70 करोड पुग्नेछ। युएनएफपीएले सन् 2022 नोभेम्बर 16मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 3,03,77,881 रहेको छ। तर पछिल्लो हाम्रै जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या लगभग 2 करोड 90 लाख देखिएको छ। संयुक्त राष्ट्रसङ्घले नेपालको जनसङ्ख्या आजभन्दा 10 वर्ष पहिले अर्थात् सन् 2012मा नै 2 करोड 96 लाख पुगेको बताएको थियो। त्यसो त अहिले हामीले इन्टरनेटमा हेऱ्यौँ भने पनि यही नम्बर देखाउँछ। सन् 2010मा नेपालको जनसङ्ख्या 2 करोड 70 लाख थियो भने सन् 2030 सम्ममा 3 करोड 34 लाख पुग्ने अनुमान गरिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।